हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली पोकोले चाहिँ आफ्नो पोको X2 लाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ पोको X2 को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइस र कहिले पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली पोकोले चाहिँ आफ्नो पोको X2 लाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ। यदि हामीले यिनीहरूको डिजाइन लुक्सहरूको बारेमा कुरा गर्ने हो भने त यसको बारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पनि विभिन्न भिडियोहरू बनाएका थियौँ जुन चाहिँ लिक्स रुमरहरू पनि आएका थियौँ। भनेपछि यो चाहिँ झट्ट हेर्दाखेरि मात्र होइन, यसका सम्पूर्ण कन्फिगरेसनहरू डिजाइनहरू चाहिँ जुन चाइनामा लन्च भएको थियो रेडमी K30 जस्तै रहेका छन्। यदि हामीले यिनीहरूको चाहिँ पर्फर्मेन्सकै कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन 730G को यसमा प्रोसेसर रहेको छ, एड्रिनो 618 को यिनीहरूको GPU रहेको छ। भनेपछि यसमा चाहिँ हामीले चाहिँ लिक्विड कुलिङ टेक्नोलोजीलाई देख्न सक्नेछौँ। 4500 mAh को ब्याट्रीको साथमा चाहिँ 27 वाटको सुपर फास्ट चार्जिङलाई देख्नेछौँ। यिनीहरूको डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 6.67 इन्चको फुल HD display रहेको छ। यदि हामीले यिनीहरूको एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 20:9 को एस्पेक्ट रेसियो रहेको छ र 120 हर्जको रिफ्रेस रेट रहेको छ। यसमा पनि हामीले चाहिँ यिनीहरूको जुन डिस्प्ले रहेछ पञ्च होल डुअल क्यामेरालाई देख्न सक्नेछौँ जुन चाहिँ 20 मेगा पिक्सलको रहेको छ। भनेपछि सेकेन्ड चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरको लागि रहेको छ। पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ जुन चाहिँ 64 + 8 + 2 + 2 मेगा पिक्सलको रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्नेछौँ। यसको साथसाथ उनीहरूको चाहिँ MIUI 11 पनि रहेको छ र हामीले चाहिँ MIUI 12 लाई पनि यसलाई छिटै नै अपग्रेड गर्न सक्नेछौँ। ओभरअल यदि हामीले यिनीहरूको चाहिँ डिजाइन लुक्सको फिचरको कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा नै छ यो चाहिँ A to Z सम्पूर्ण कपी गरेको चाहिँ रेडमी K30 4G variant जुन चाइनामा थियो त्यसको हो, जसको बारेमा हामीले विभिन्न भिडियोहरू बनाएका छौँ। यदि तपाईँलाई चाहिँ इन डिटेलमा चाहिएको भए। र यदि हामीले यिनीहरूको चाहिँ प्राइसकै कुरा गर्ने हो भने यो चाहिँ अलरेडी नै इन्डियामा उनीहरूले चाहिँ फ्लिपकार्टमा चाहिँ लन्च गरिसकेका छन् जुन चाहिँ फेब्रुअरी 11बाट चाहिँ उनीहरूले चाहिँ डेलिभरी गर्नेछन्। यो मोबाइल चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 6 GB RAM र 64 GB स्टोरेजवाला चाहिँ इन्डियामा चाहिँ 15,999मा लन्च गरेका छन् भनेपछि नेपालमा यसको प्राइस चाहिँ 25देखि लिएर 27,000 रुपियाँसम्म हुने कुराहरू बाहिर आएका छन्। यसै गरी चाहिँ यिनीहरूको 6 GB RAM 128 GB स्टोरेजवालालाई चाहिँ इन्डियामा 16,999मा लन्च गरेका छन् भनेपछि नेपालमा चाहिँ 27देखि लिएर 30,000 रुपियाँ पर्ने सम्भावना रहेको छ। र यिनीहरूको जुन पावरफुल भेरिएन्ट्स रहेको छ 8 GB को ऱ्याम 256 GB स्टोरेजवाला चाहिँ इन्डियामा चाहिँ 19,999 भनेपछि 20,000 रुपियाँमा उनीहरूले लन्च गरेका छन् भनेपछि नेपाली मार्केटमा हामीले चाहिँ 32देखि लिएर 35,000 रुपियाँसम्म चाहिँ पर्ने सम्भावना रहेको छ। र यसलाई चाहिँ उनीहरूले फेब्रुअरी 11बाट चाहिँ फ्लिपकार्टमा चाहिँ डेलिभरी गर्नेछन् एक्चुली। र यसको साथसाथ चाहिँ यदि हामीले नेपालकै कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ यस्तो लिक्स रुमर आएको छ कि हामीले चाहिँ पोकोको पोको X2 लाई चाहिँ मार्च महिनामा देखिन सकिने सम्भावना रहेको छ। र साथीहरू, तपाईहरुलाई चाहिँ यसको कन्फिगरेसन, यसको फिचर र यसको प्राइस अनुसार के कस्तो लाग्यो, या त तपाईहरुलाई चाहिँ पोको X2 लाई चाहिँ क्याट कपी भनौँ न कपी गरेको रेडमी K30 जस्तो लाग्यो, या तपाईहरुलाई चाहिँ कुनै मतलब छैन जुन चाहिँ पोको X2 को नामबाट मोबाइल आए तापनि राम्रो प्राइसमा चाहिँ नेपाली मार्केटमा आउनुपर्छ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.